गाइज गुड मर्निङ, नमस्ते सबैलाई, न्यानो जय मसी। आज चाहिँ म धान काट्न जान लागिरहेको छु। जाँदैछौँ हामी, मेरो बुढी आउँदै हुनुहुन्छ। हामी धान काट्न जाँदैछौँ है गाइज। मौसम एकदमै राम्रो छ। वाउ, गणेश हिमालको दृश्य, वा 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 डेन्जर।
अनि गणेश हिमालको दृश्यसँगै म
गणेश हिमालको दृश्यसँग हामी मजाले रमाउँदै रमाउँदै आज धान काट्न जाँदैछौँ है गाइज। यता पनि दुईजना सुइक्यामाहरू आउँदैछ। त डेन्जर फुल देख्न सक्नुहुन्छ हाम्रो चर्च हो यो है गाइज। अब उता यो वाउ चपाङ डेन्जर देख्न सक्छौँ। रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 मा अवस्थित। अवस्था यस्तो छ है गाइज, देख्न सक्छौँ बाटो। अबदेखि मेरो नयाँ युट्युब च्यानल हुनेछ। मेरो नयाँ युट्युब च्यानललाई पनि यहाँ सबैले सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गाउँको बारीहरू त्यसरी देख्न सक्छ, त्यहाँनिर पनि धान टन्नै छ है, धान त्यहाँनिर पनि टन्नै धान छ। त्यो आउने बाटो है गाइज। हाम्रो गोरेटो बाटोको अवस्था यस्तो छ गाइज। यो सबै बारी हाम्रै हो। अब हाम्रो गाउँ एकदमै हरियालीले भरिपूर्ण छ। जताततै वनपाखाहरूमा हामी रमाउँदैछौँ जताततै। अनि उतापट्टि ठुलो खोला छ, उता रुबी भ्याली गाउँपालिका यो बोरान। हामी यसरी जाँदैछौँ। यता भारी बोकेर ल्याउँदाखेरि यति धेरै गाह्रो हुन्छ, आबी आबी पुरै ठाडो छ गाइज। लगभग 2.5 किलोमिटर जति होला। अहिले ओह्रालो झर्दा चाहिँ एकदमै रमाइलो, छिटो पुग्ने, पछि चाहिँ धेरै गाह्रो, त्यो पनि भारी बोकेर ल्याउनु पर्दा। यस्तो छ गाइज है अब बाटोको अवस्था। यतापट्टि पनि हाम्रै गाउँ जाने हो, तर यो अर्कै टोल जाने हो।
मेरो माइती गाउँ जानुभएको।
यी माइती गाउँ रे। मकै ल्याउ त, हाम्रो भुँडी सफा गर्नु पर्यो। मकै है गाइस। वाउ, हेर्दा हेर्दै चपङ गाउँ। वाउ, मेरो सासू साइलीको केरा,
साइली सासु।
साइली सासूको केरा दुईटा फल्या रहेछ। हाम्रो गाउँ अचम्मको ठाउँ छ है गाइस। बिरानो वनपाखाहरूमा उतापट्टि गणेश हिमालको दृश्य छर्लङ्गै देखिएको छ। भने हामी नजिक नजिक आइपुग्यौँ। यो आँखो खोलाको दृश्य हो गाइस, आँखो खोला। अनि यो हाम्रो रुबी भ्याली जाने बाटो यस्तो छ। अझ नजिकबाट निहाल्न पाउनेछौँ। छिटो हिँड्न, ढिलो भयो। कोदोहरू पनि मजाले अब पाकिसकेको छ है गाइस। अब हाम्रो गाउँमा अब यहाँबाट हाम्रै बारी हो, यो पनि हाम्रै नै हो है। अब हाम्रो यो धान है गाइज, अब यहाँदेखि सुरु भएर सबै पुरै धानै धान छ है गाइज, पुरै धानै धान। अब उता काटिरहेको रहेछ, यहाँनिर चाहिँ पाकेकै छैन। अब कहाँनिर हो काट्ने, उतापट्टि होला सायद। ऊ रुबी भ्याली जाने बाटो यस्तो छ है गाइज, यहाँबाट देख्न सक्छौँ यस्तो छ। अनि त्यो आँखो खोला भयो, अनि यो सबै धान हो है गाइज। धानको अवस्था यस्तो छ, कसै कसैको काटिसकेको छ, हाम्रो अझै यिनीहरू चाहिँ पाक्न बाँकी नै रहेछ। हाम्रो उतापट्टि अर्कै हाम्रै गाउँको लोकल पुर्खौँदेखिको लोकल धान चाहिँ सँगै रोपेको पाकिसकेको छ। अनि यो चाहिँ मैले धादिङ देशीबाट उन्नत जात भनौँ न, अनि यो चाहिँ एक्लो धान भन्ने चाहिँ रोपेको हो। यो चाहिँ अझै पाक्न बाँकी नै रहेछ। त्यसैले अब हामी चाहिँ अर्को हाम्रो गाउँको लोकल चाहिँ काट्न लागिरहेका छौँ। उतापट्टि छ, उतापट्टि साइडबाट आउनुपर्ने रहेछ अघि नै। यहाँ हामी अर्कै साइडबाट आएर बिग्रिया रहेछ। ल कहाँबाट जाने होला, बाटो नै छैन गाइज। अवस्था यस्तो छ है, सबै ढलिसकेको रहेछ यार। उफ, यो सबै लडबर धान है, त्यहाँ माथिदेखि यस्तो छ है गाइज। मेरो बुबा भाइ त काटिरहनु भएको छ। यता हाम्रो चाहिँ यो यहाँसम्म, अनि ऊ त्यहाँबाट अनि यहाँसम्म है गाइज। अनि त्यसपछि यता यता हुँदै यता पनि हो है हाम्रो। यस्तो छ है गाइज। हाँसिया खोलो यत्रो आउँछ है, मेरो खोलाकै छेउमा भएर पानीको कुनै समस्या हुँदैन।
यस्तो छ गाइस, हिलै हिलो।
लगभग हामीले यतापट्टिको भाग चाहिँ सकिसक्यौँ है। त्यहाँदेखि यहाँसम्म धेरै हामी पाँचजनाले मजाले काटिसक्यौँ। मौसम एकदमै उज्यालो छ। बुबाहरूले काट्दै हुनुहुन्छ अझै।